आज सर्वसाधारणको दिनचर्या कहिले डिजेल पेट्रोल र कहिले मट्टीतेलको लाइन त कहिले ग्यासको लाइनमा बस्दैमा बित्ने गरेको छ। गत साउन 31 गतेदेखि मधेसी मोर्चाले गरेको तराई बन्द र असोजको पहिलो सातादेखि भारतले गरेको अघोषित नाकाबन्दीका कारण नेपालीको जनजीवन दिनदिनै सकसपूर्ण बनिरहेको छ।
अब हामी सम्पूर्ण अब हामीहरू विद्यार्थी मान्छेहरूले अब महँगो महँगो सामान किन्नुपर्छ। हिजो नै मैले त्यो एउटा 80 रुपियाँ पर्ने त्यसलाई चाहिँ 120 हालेको छु होइन। अब यस्तो कुराहरूलाई अब विशेष गरेर सरकारले हेर्नुपर्छ, अख्तियारले हेर्नुपर्छ भन्ने मेरो आग्रह।
खाने रासनमा भयो, पेट्रोलमा भयो, ग्यासमा कालाबजारी छ, पेट्रोलमा कालाबजारी छ, हरेक चिजमा कालाबजारी भइरहेको छ। अब यसमा अब सरकारले अब ध्यान त पुर्याउनै पर्ने हो, पुगिरहेको छैन। अब
रक्सौल बाहेकका अन्य नाकामा खासै अवरोध नभए पनि भारतले इन्धन बोक्ने गाडीहरूलाई अति नै न्यून मात्रामा प्रवेश गर्न दिँदा बजारमा इन्धनको चरम अभाव भएको हो। न्यून परिमाणमा भित्रिएको इन्धनले कुल मागको 10-15% पनि पूरा गर्न सकिरहेको छैन। पेट्रोलियम पदार्थ थोरै मात्रामा भित्रिएपछि सरकारले ग्यास आधा सिलिन्डर र डिजेल पेट्रोल अति आवश्यक र सार्वजनिक सवारीलाई मात्र वितरण गरिरहेको छ। सर्वसाधारणले न्यून परिमाणमा पाइने ग्यास, पेट्रोल र मट्टीतेल लगायतका इन्धन प्राप्त गर्नका लागि पनि हप्तौं कुर्नुपर्ने बाध्यता छ। बजारमा ग्यास नपाइने भएपछि सर्वसाधारणले खाना पकाउनका लागि इलेक्ट्रिक हिटर, इन्डक्सन जस्ता विद्युतीय उपकरण खरिद गरे पनि खाना पकाउने बेलामै लोडसेडिङ हुँदा सर्वसाधारणले हदैसम्मको शास्ति पाएका छन्। नाकाबन्दी र मधेस आन्दोलनका कारण व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, अर्थ सबैजसो क्षेत्र नराम्रोसँग प्रभावित भएका छन्। पछिल्लो 3 महिनामा भारतीय नाकाहरूबाट मुस्किलले मागको 15% मात्रै इन्धन भित्रिँदा अहिले सडकमा सार्वजनिक सवारीको संख्या आधा भन्दा बढीले घटेको छ। थोरै मात्रामा चलेका सवारी साधनमा सर्वसाधारणले लामो समय कुरेर मुस्किलले गन्तव्यमा पुग्नु परेको छ भने कति त गाडी नपाएर पैदल हिँड्न बाध्य छन्। सरकार र राजनीतिक दलहरूको कमजोरीका कारण लामो समयसम्म शास्ति भोग्नु परेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।